अनि त्यो 46, 45, 46 गीत गायो, गीत गाएर नर्मली यस्तै गीत हो भने गीत गायो।
उम्,
अनि पछि एक दुईचोटि एकदम अलिक हल्ला फिज्यो क्या त्यसले, रेडियो पनि बज्नु थाल्यो, धेरै धेरै बज्नु थाल्यो, बज्दै बज्दै गयो।
उम्,
अनि त्यहाँबाट त दिनमा 7चोटि, 8चोटि, 9चोटि, 10चोटि पनि बज्ने क्या त्यो गीती केमा बज्ने, कुनै कहाँ बज्ने, बज्ने।
उम्,
अनि पछि फर्मासीमा आयो।
उम्,
फर्मासीमा चाहिँ कस्तो प्रकारले आयो भने कसलाई 8मा, पहिला त एकैचोटि एकमा त आउँदैन, 8मा, 7मा, 6मा, 5मा, 4मा, 3मा, 2मा, एक दिन त 1मा, 2मा नारायण गोपाल, 3मा भक्तराज हुँदै आयो के।
उम्, अँ, उम्,
मैले भन्नुको त म नारायण गोपाल भक्तराज जस्तो राम्रो सिङ्गर भन्ने खोजेको होइन कि, तर सङ्गीत शास्त्रमा पनि जनता भनेको जनार्दन नै हुँदो रहेछ कि नि।
अँ, हो, हो,
त्यो पश्चात चाहिँ त्यो मान्छेले धेरैले चाहिँ यो गीत चाहिँ गुलाम अलीले गाएको हो कि नारायण गोपाल गाएको भन्ने अड्कल काटेको चाहिँ कारण त्यो हो कि जस्तो लाग्यो।
हो,
हुन त मेरो लागि त अब नारायण दाईहरू त एकदमै होइन, उहाँहरू त हाम्रो लागि त एकदम महान हो, एकदम रेस्पेक्ट गर्छौँ उहाँहरू।
हो, रेस्पेक्ट एकदमै। हो, हो।
त्यसले गर्दाखेरि यो सङ्गीत शास्त्रमा त्यो पछि चाहिँ एउटा चाहिँ अब सङ्गीतमा चाहिँ मेरो अब कोसे ढुङ्गा हुन्छ, लाक्पा शेर्पा भन्ने बित्तिकै झस्केर दुख्छ भन्ने एउटा चाहिँ टर्निङ पोइन्ट आयो।
एकदमै टर्निङ पोइन्ट नै त्यही नै।
त्यो पछि अरू
क्यासेट पनि तपाईँले भेट्नु होला त्यो चक्कावाला, कतिको पुसेलमा बेच्न भेट्नुभयो?
क्यासेट चक्का चक्कामा बनाएको थियो। पुसेल त पुस त हामीले गरेर म्युजिक नेपालमा दिएको, त्यो म्युजिक नेपालले उनीहरूले अब बेच्ने कति रोयल्टी आउँथ्यो त्यो अलिअलि अहिले पनि कति के रोयल्टी दिन्छ नि उनीहरूले, जे होस् दिइरहेछन् उनीहरूले, जे होस् अब हामीले अलिअलि पनि दिइरहेछन्।
अलिअलि पैसा आयो? अँ, अलिअलि दिइरहेको छ अहिले पनि। अँ,
अनि त्यो अहिलेसम्म ताजै रहेछ, अझैसम्म चल्दो रहेछ क्या। मैले स्टेजमा चढेर गाउँदा पनि हिजो अस्तिको दिन मैले त्यो झस्के दुख्छ गाएको, त्यो एससी दिएको बच्चाहरू सबै हुटिङ गरेर कराउँछ क्या त्यो।
अँ,
त्यो एक प्रकारको त्यो अब नभए त धेरै ग्याप हो नि त अहिलेको बच्चाहरूलाई त्यो थाहा छैन नि।
अँ, हो,
अनि त्यो सँगसँगै चाहिँ अब जुन झस्के दुख्छ गाएको बेलामा चाहिँ अरुणा दिदी चाहिँ मैले ए कान्छा मलाई सुनको तारा गाउने फेरि एउटा मिल्यो क्या त्यो।
हो,
त्यो गाउन सबैलाई अरू को कोले गाएको थियो, तर त्यो गीत चाहिँ त्यतिखेर चाहिँ भाइरल नै भयो। त्योबाट चाहिँ त्यो वर्ल्ड वाइड गयो क्या त्यो गीत चाहिँ, युट्युबबाट कता कता गयो, त्यहाँबाट त
हो। जस्तो यो एक कान्छाको कुरा गर्नुभयो दाइले होइन, यो त रुद्रमणि गुरुङ र अरुणा लामा दिजूले पहिला रेकर्ड गरिसक्नु भएको हो होइन? त्यसको कति साल पछाडि कसरी यो संयोग जोड्यो?
यस्तो छ। अब उहाँले 60-65 वर्ष अगाडि गाउनुभयो होइन। म रुद्रमणि गुरुङलाई पनि धेरै राम्रोसित चिन्छु, उहाँ र हामी सँगै बसेर अभ्यास प्र्याक्टिस पनि गर्थ्यौँ त्यो बेलामा है।
ए ओके।
अरुणा दिदी चाहिँ धेरै कार्यक्रममा गर्थ्यौँ गाउँ। अनि के भने एकचोटि यहाँ एकाडेमी हलमा चाहिँ अरुणा लामा एकल साँझ थियो कि, अरुणा एकल साँझमा चाहिँ नि अरुणा दिदी अब त्यहाँ मणिकमल छेत्रीहरूले चाहिँ मलाई बोलाउनु भयो, भाइ यो गाऊ है तिमीले भन्नुभयो, अब आफ्नै भाइ जस्तो।
ए ओके।
अनि मैले गाएँ मिन्स अब त्यतिखेर अरू गीतहरू अब अरू पनि थियो, यो उदयहरूले यो के अरे अरू को कोहरूले पनि गाएको थियो क्या, अरुणा दिदी चाहिँ डुएटहरू गाएको थियो।
ए अँ, डुएट।
त्यतिखेर चाहिँ त्यो कान्छा मलाई सुनको तारा त्यो अहिले हजुरले हेर्नुहुन्छ नि त्यो युट्युबमा लाइभ, त्यो एकदमै प्योर ओरिजिनल हो क्या त्यो, कुनै त्यसमा मिक्सर सिक्सर केही हालेर डाइरेक्ट गीत गाएको त्यो, एक टेक हो क्या त्यो।
एकदम एकदम। अँ, चट्ट। ए ए
एक टेक भन्दाखेरि त्यो लाइभ रेकर्डिङ हो त्यो। अहिले स्वर हेर्नु न, काहीँ केही पनि छैन, काहीँ केही बिग्रेको छैन, एकदम खतरा छ क्या त्यो।
अँ,
अनि त्यो गीत गाइसकेपछि 4, 5, 10 वर्ष उहाँले चाहिँ त्योभन्दा 20 वर्ष अगाडि दिवस एक
अलि अगाडि नै अरुणा दिदीले मेरो एकल साँझ हुँदैछ, एकल साँझ हुँदैछ, लाक्पा सघाउनु पर्छ है भन्नुभएको थियो कि?
त्यस पहिला भएको थिएन, मलाई त्यहाँ फोन गरेर बोलाउनु भयो, अनि म गएँ।
ए ए ओके।
एकांश त थाहा भएकै गीत हो, एक दुईचोटि यस्तो गरेर थाहा भइहाल्यो होइन। अनि त्यहाँबाट त्यो गीत गाएपछि चाहिँ त्यो गीत भाइरल भएर गयो। त्यो पछि चाहिँ टिकटकमा मान्छेले के केमा त्यो यस्तो हुनु थाल्यो कि त्यो इभन चाहिँ त्यो इन्डियामा चाहिँ पहिला देवाना मुस्सा नै इस अम्बर के पछि भन्ने यो गीत चाहिँ मेरो भिजुअल राखेर चाहिँ नेपाली गीत चाहिँ आरडी बर्मनले चाहिँ चोरेको भन्ने त्यस्तो क्लिप्सहरू पनि धेरै आउनु थाल्यो कि।
ए अँ,
तर अब त्यो त भाइले भन्नुभएको जस्तै त्यो गीत त पहिले त अरू रुद्रमणि गुरुङले गाउनुभएको होइन, त्यो त हो नै हो।
अँ, गाउनु भइसक्यो। अँ, हो।
तर जुन चाहिँ त्यो पछि गाएको छ, मैले गाएको अरुणा लामासित गाएको छ, मैले मेरो स्वर हो नि त्यो।
हो, हो, त्यो चाहिँ हिट भइरहेछ।
होइन त्यो हिट त पहिले नै थियो, तर त्यो त्यतिखेर अलिक तल गइसकेको थियो।
हिट छ।
जब त्यो म आएपछि त्यो अर्कै साथीले युट्युबमा कसले हाल्दो रहेछ त्यो चाहिँ, अनि त्यहाँबाट एकदमै भाइरल भएर चाहिँ अहिले भाइले हेर्नुभयो भने त्यो फिल्मतिर पनि गाइरहेछ, टिकटकतिर जाए पनि।
हो।
अनि अहिले चाहिँ म जहाँ गयो पनि त्यो गीत गाउनु पर्ने। अब अस्ति दिन त्यो गीत गाएपछि आम्मा माहौल तातेर अब त्यो भनौँ न 60-65 त्यो त त्यो स्वर त मैले, त्यो त मेरै हो नि।
हो। त्यो लाक्पा शेर्पाकै गीत भनेर चिन्छन् नि त प्राय। हो,
अरू अब रुद्रमणि दाईले गाउनुभएको उहाँको स्वर आफ्नै हो, ओझेलमा भन्ने होइन, त्यो त गीत त त्यही नै हो नि त, ओझेलमा भन्नु मिलेन।
ओझेलमा भइसक्यो त्यो त। अँ अँ
उहाँले गाएको उहाँको स्वर हो, मैले अरुणा लामासित मैले कभर गाएको त होइन नि त, उहाँसितै उसमै गएर गाएको त्यो प्रत्यक्ष छ नि त त्यो त।
अँ स्टेजमा। स्टेजमा।
त्यसले गर्दा मैले गाएको होइन भन्दा त्यो त स्वर त मेरै हो नि त नि, होइन।
हो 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 हो।
अनि त्यसले गर्दाखेरि अब यसमा मान्छे कन्फ्युजन, यो कसको भने तपाईँहरूले जस्तै क्वेसन गर्छ, यो गाउनु चाहिँ पहिला रुद्रमणिले, म यसै भन्छु सोध्यो भने रुद्रमणि दाईले गाउनु भएको, पछि चाहिँ अरुणा लामा दिदी चाहिँ मैले गाएको, त्यो स्वर चाहिँ मेरो हो, जुन चाहिँ युट्युबमा हेर्छ नि त्यो त मैले गाएको नि त।
अँ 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 हो हो।
तर
त्यो रुद्रमणि दाईको त छैन होला युट्युबमा पनि है दाइ? के छ?
युट्युबमा त्यो उयसतिर छ होला, युट्युबमा होला त्यो जङ्की बक्स भन्ने त्यो अरुणा लामाको त्यो मोबाइलमा हेर्छ, त्यसमा भेट्छ।
ए अँ जुम बक्स अँ के ए गुड गुड।
अब त्यस्तो हुन्छ जे हो।
त्यहाँ चाहिँ
अब यसले के भन्दा पनि मलाई अझै यसले अर्को प्लस पोइन्ट भयो क्या।
लाक्पा शेर्पा भनेर प्लस पोइन्ट हो हो।
अहिले मैले यस्तो भयो, अब एउटा अब मैले अब कतिवटा कुरा चाहिँ अब अहिले चाहिँ भ्युवर्स खोज्छ नि युट्युबमा। अनि एकजना भाइ आउनुभयो एउटा कार्यक्रममा, अनि अब मलाई नमस्ते, अब सबैले रेस्पेक्ट त गर्छ मलाई, नमस्ते दाइ भन्नु, ए अँ अनि के छ अस्ति भाइ राम्रो गीत राम्रो छ भाइको भनेर मैले भनेँ त्यो भाइले, हो नि दाइ 5 करोड कि कति करोड भ्युवर्स भयो भने, ओ खुसी एकदम राम्रो नि त्यो त, हाम्रो नेपाली जनता 3 करोड त छैन नि होइन, ठिकै ल एकदम राम्रो ल अल the best भनेर स्टेजमा चढेर गाउनु थाल्यो।
अनि छैन।
त्यो 5 करोड भ्युवर्स भयो, एउटा पात केही पनि हल्लेन, कसैलाई पनि थाहा छैन, ताली पनि बजाएन के है।
ए अँ भ्युवर्स मात्रै 5 करोड।
होइन मैले चाहिँ मलाई त अब मैले यो भन्नु त हुन्थेन, तर पनि अहिले त जहाँ पनि भ्युवर्सको कुरा गर्छ नि त।
अँ अनि त्यही त हामी यहाँ पनि आउँदैछौँ कि यो जस्तो मैले भने दाइ, जस्तो हिजो तपाईँहरूको पालामा त वान टेक ओके गर्नुपर्ने, त्यहाँदेखि पछि ड्याडको कुरा आयो, सुरक्षित राख्ने कुरा होइन, अनि अलि पछाडि चाहिँ क्यासेट होइन, चक्का पनि भन्थ्यो, रिल होइन घुम्ने, अनि त्यसपछि सिडी डिभिडी हुँदै होइन, पेन ड्राइभ हुँदै, मेमोरी कार्ड हुँदै अहिले त युट्युबमा आइसक्यो होइन।
क्यासेट क्यासेट सिडी डिभिडी, अझ त्यहाँबाट पेन ड्राइभ, युट्युबमा आएछ।
धेरै चरण चाहिँ पार गरिसक्यो होइन गीत सङ्गीतमा पनि।
हजुर अझ त्योभन्दा पहिले त हाम्रो बेला, मेरो बेला कस्तो भन्दालाई त्यो पहिलेको रेकर्ड हुन्थ्यो नि, त्यो रेकर्डमा चाहिँ त्यो किल्ला राखेर क्या, किल्ला चाहिँ छुट्टै यसरी जोड्ने अनि यसरी त्यो दम दिने हो कि, दम दिने अनि यसरी राखेर सुन्ने हो।
यो ए अँ ए अँ
त्यो बेलाको मान्छे हो क्या हामी, त्यो बेला भने त अब
ए ओके ओके। अनि यो यसरी आइराख्दाखेरि अब एउटा गीत सङ्गीतमा यति 60को दशक पार गरिसक्नुभएको तपाईँ होइन, हिजोको अवस्था र अहिलेको यो विनर जुन भनिन्छ नि होइन, विनर चाहिँ तपाईँको पालामा त मजाले लाइभ गाएर तपाईँले विनर अघि फर्स्ट प्राइज पाउनुभएको पनि, राजकीय सम्मान पाउनुभएको पनि कुरा गर्नुभयो। अहिले चाहिँ विनर चाहिँ खास त्यो प्लेटफर्मलाई क्या भ्युवर्सलाई मान्ने चलन छ कि, यसलाई चाहिँ कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ?
हजुर हो
त्यो भ्युवर्स करोडको भ्युवर्स चाहिँ विनर नै हो त?
यस्तो छ। अब भाइले एकदम राम्रो क्वेसन गर्नुभयो क्या योमा चाहिँ। अब जस्तो हामीले त्यतिखेर जुन चाहिँ हामी फर्स्ट भएको चाहिँ आफ्नो भाँडा बजाएर भएको हो के, बुझ्नुभयो नि, मैले भनेको कुरा बुझ्नुभयो।
हो
अहिलेको चाहिँ रियालिटी सो चाहिँ अर्काको भाँडा बजाएर फर्स्ट हुने हो के, आफ्नो भाँडा त होइन नि त त्यो त।
हो
भले आफ्नो भाँडा बनाउनु त त्यसलाई त धेरै गाह्रो छ नि त।
हो
अब एउटा कुरा गरौँ भने एकजना हाम्रो यो एकजना बहिनी हुन्थ्यो रियालिटी सोमा, उहाँ बिचमा आउट भयो होइन, उहाँले इन्डियामा गएर त तहल्का मचायो अनि भनेर त अब नेपालमा आएर पनि उनले त इन्डियामा इन्डियन आइडलमा गायो, यस्तो यस्तो गायो भने अब हिन्दी गीतहरू गायो, डिटो डिटो सबै त्यहाँको सुपर स्टारले उसको खुट्टा समात्यो, सरस्वती के के भन्नु।
अनि अनि अँ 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 रुवाइदियो नि।
तर उहाँले गाएको गीत त आफ्नो छैन नि त, आफ्नो चलेको त छैन नि त, के छ र भने होइन।
छैन नि। अँ अँ अँ
मैले यो छातीमा राखेर भने कि यो अर्काको भाँडा बजाउने बानी भयो भने आफ्नो भाँडा चलाउनु गाह्रो छ के, बुझ्नुभयो नि।
अँ हो
अब जस्तो हामीले त आफ्नै भाँडा बजाएर जितेको हो, आफ्नै भाँडा बजाएर नाम चलाएको नि त, जब कि हामी त्यस्तो डिजिटल रेकर्डिङमा पनि थिएनौँ त्यो बेलाको मोनो रेकर्डिङमा, वान टेक ओकेमा।
अँ मुख्य चाहिँ आफ्नो भाडा बनाउनु पर्यो भन्ने दाईको सुझाव।
मैले भन्नु गर्थेँ आफूले जस्तो थोत्रै भए पनि आफ्नो भनेको कालै भयो भने थोत्रो आफ्नै छोरा हुनुपर्छ भन्ने एउटा मान्य छ नि अग्रज पुर्खौलीहरूको चाहिँ भन्नु अर्थ त्यो हो।
हो।
ठिकै छ। अब अहिले चाहिँ कस्तो भन्दालाई अहिले गायक आउनुहरूको लागि चाहिँ उनीहरूलाई धेरै प्लेटफर्महरू राम्रो छ नि त, किन रियालिटी सो हुन्छ, उनीहरूले आफ्नो चाहिँ प्रतिभा देखाउने उयो हुन्छ, उहाँसित कसरी दर्शकहरूको अगाडि चाहिँ अब कसरी प्रस्तुत हुने भन्ने धेरै कुरो छ उहाँहरूले। हाम्रो बेलामा त्यस्तो केही पनि थिएन। अब मैले अघि त्यही कुरा जोडेँ, एउटा कार्यक्रममा उहाँले भन्नुभयो कि मेरो 5 करोड भ्युवर्स भन्नुभयो।
हो।
अनि गएर गीत गाएँ, तर मान्छे कहीँ केही पनि हल्लिएन। अनि म जब स्टेजमा चढेँ, मैले ए कान्छा गाएपछि त्यहाँको जरादेखि मान्छे बच्चा सबै उठेर स्टेजमा आएर नाच्नु थाल्यो।
हो नि।
भन्नुको अर्थ चाहिँ के हो त, त्यो मेरो भ्युवर्स 25-26 लाख मात्र छ, उनीहरूको 5 करोड, 25-26 लाख र 5 करोड त धेरै फरक हो नि त।
हो नि।